2 लाखको र 2 पैसाको हिसाब बजारमा हुन्छ तर धर्ममा हुँदैन। दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्ने एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। आशा छ आजको यस बसाइले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्नेछ भन्ने कुरा मलाई पूर्ण आशा र विश्वास छ। मित्रहरू, मैले सुरुमै भने यो धरतीमा जति पाप छन्, जति धर्म छन् र जति मान्छेले पाप गर्छन्, हरेक क्रियाकलापको हर हिसाब भगवानको डिक्सनरीमा रहने गर्छ। हामीले जे जे गर्छौँ, हामीले गरेका राम्रा क्रियाकलाप होस् या नराम्रा क्रियाकलाप, सबै कर्मको हर हिसाब हुने गर्छ। हाम्रो डिक्सनरीमा नभए त के हो? यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग छ, यसैबाट सुरुवात गरौँ आजको यो बसाइ। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनुहोला, लाइक गर्नुहोस्। लक्ष्मण लामिछाने सरले मलाई प्रत्येक दिन कमेन्ट गरिराख्नुहुन्छ, खुसी लाग्छ। यहाँहरू सबैका सम्पूर्ण मुहारहरू मैले देखिरहेको छु। झमकनाथ सापकोटा आउनुभएको छ। मैले सम्पूर्ण मित्रहरूको, आदरणीय व्यक्तित्वहरूको मैले मुहार देखिरहेकी छु। सबैको नाम लिन सकेकी छैन, तर मैले प्रत्येकलाई प्रत्येक दिन नोटिस गरिरहेकी हुन्छु को को आउनुभएको छ। यहाँ जति आउनुभएको छ सकारात्मक सोचका धनी व्यक्तित्वहरू मात्रै आउनुभएको छ। सबैलाई यस्ता कार्यक्रमहरू मन नपर्न सक्छन्। त्यसैले मित्र, एउटा असल विवेकी मानिसहरूले मात्र यिनी सकारात्मक सोचका कार्यक्रमहरू सुन्ने गर्छन्। खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। अब म तपाईहरुलाई कति पनि ढिला नगरिकन मेरो आजको विषयवस्तु पस्कने जमर्को गर्दैछु। मित्रहरू, एक बेलाको कुरा हो, एउटा सन्त एउटा पहाडको नजिकै बस्ने गर्थे, शान्त ठाउँमा बस्ने गर्थे। त्यहाँ धेरै मानिसहरू आफ्ना गुनासाहरू लिएर जाने गर्थे, सन्तसँग राख्थे। सन्तले आफ्नो क्षमताले भ्याएसम्म उनीहरूलाई बुझाउने कोसिस गर्थे अनि उनीहरू खुसी हुँदै आफ्नो प्रश्नको जवाफ पाएर खुसी हुँदै उनीहरू घर फर्किने गर्थे। सबै मानिस खुसी थिए उनीप्रति। उनको चर्चा यताउता जताततै सर्वत्र छरिन्छ। यसै क्रममा दुईजना केही मानिसहरू त्यहाँ आउँछन्, दुईजना केटाहरू आउँछन्। त्यहाँ आइसकेपछि एकजना एकदमै थकित मुद्रामा आउँछ, एकदमै दुखी हुन्छ, अनि अर्को अलि केही त्योभन्दा अलि फरक। उनीहरू आएर सन्तसँग भन्छन्, गुरु हामीलाई केही न केही उपाय दिइदिनु पर्यो। अनि पहिलोले भन्छ, अलि धेरै दुखी हुनेले भन्छ कि गुरु मैले जीवनमा यति ठुलो पाप गरेको छु, त्यो पापबाट मुक्ति पाउने, त्यो पाप प्रायश्चित गर्ने कुनै उपाय बताइदिनुहोस् मलाई। म त्यो पश्चातापको आगोमा यति धेरै जलेको छु, प्रत्येक दिन जलेको छु, मलाई एकदमै बेचैनी हुन्छ, मैले धेरै ठुलो पाप गरेको छु। त्यसपछि गुरुले भन्छन्, हुन्छ, तिम्रो समस्याको समाधान म गरौँला। अनि अर्को साथीलाई पनि फर्केर गुरुले हेर्छन्, तिम्रो समस्या चाहिँ के हो नि? उसले भन्छ, मैले जीवनमा त्यति ठुला पाप त गरेको छैन, तर केही साना साना पाप गरेको छु, त्यसमा मलाई कुनै गुनासो छैन, मलाई त्यस्तो गरौँ पनि भएको छैन, यो जस्तो छातीमा त्यति गह्रौँ ढुङ्गा राखेर म हिँडेको छैन मैले, किनकि साना साना गल्तीहरू गरेको, साना साना पाप गरेको छु, त्यसैले मलाई त्यति अप्ठ्यारो भएको छैन, मुस्कुराउँदै भन्छ। मित्रहरू, एउटा कुरा, जब मानिसले आफ्नो गल्तीको महसुस गर्छ, चाहे त्यो ठुलो नै किन नहोस्, ठुलो नै पाप किन नहोस्, त्यसले प्रायश्चित गर्ने मौका पाउँछ। तर जसले आफ्नो गल्ती नै महसुस गरेको छैन, त्यसले कसरी पाउन सक्छ, प्रायश्चित गर्न सक्छ? अनि गुरुले उसलाई फेरि भन्छन्, ल ठिक छ, तिमी दुवैजनाको समाधानका उपाय म खोज्नेछु। त्योभन्दा पहिला तिमीहरूले जति पाप गरेका छौ त्यति ढुङ्गा टिपेर ल्याऊ। तिमीले ठुलो पाप गरेका छौ भने ठुलै ढुङ्गा बोकेर ल्याउनुपर्छ, अनि सानो गल्ती गरेकोले, सानो पाप गरेकोले सानै ढुङ्गा टिपेर ल्याउनुपर्छ, जाऊ टिपेर ल्याऊ। त्यसपछि दुवैजना गए छिटो छिटो। जसले ठुलो गल्ती गरेको थियो उसले ठुलो ढुङ्गा उचाल्यो, उसले हम्मे हम्मे गरेर धौ धौ गरेर गुरु सामु दियो, बुझायो, असिना पसिना हुँदै गुरु सामु बुझायो। अनि अर्को चाहिँले उसले साना साना गल्तीहरू गरेको थियो, साना साना पाप गरेको थियो, उसले जानी जानी पाप गरेको थियो, उसले साना साना ढुङ्गा लिएर एउटा झोलाभरि ढुङ्गा लिएर गुरु समक्ष राख्यो। त्यसपछि फेरि गुरुले काम अराए, ल जाऊ ठिक छ, तिमीहरू दुवैजनाले पाप गरेका रहेछौ, कसैले साना पाप गर्यौ, कसैले ठुला पाप गर्यौ, ल अब जसले ठुलो पाप गरेको उसैले फेरि यो ढुङ्गो जहाँ थियो त्यहीँ लिएर राख। अनि साना गल्ती गरेकोले, साना पाप गरेकोले पनि जहाँ जहाँबाट यिनी ढुङ्गा टिपेर ल्याएको हौ त्यहीँ लिएर राख। ठुलोलाई त समस्या भएन, फेरि सानो सानो गल्ती गर्नेलाई समस्या भयो। उसले, गुरु यो त मलाई गाह्रो भयो नि, यो त मलाई अन्याय भयो नि, मैले यिनी ढुङ्गा कता कताबाट टिपेर ल्याएँ मलाई नै थाहा छैन, टिप्दाखेरि मैले कहाँ कहाँबाट टिपेँ, अब उही ठाउँमा लिएर राख्न म कसरी सक्छु गुरु, अब यो त मलाई हुनै सक्दैन। हो, तिम्रो प्रश्नको जवाफ यही नै हो। गुरुले उसलाई सम्झाउँदै भन्छन्, हेर, मानिसले ठुलो गल्ती गर्छ भने उसको प्रायश्चित गर्ने मौका पनि पाउँछ, उसले महसुस पनि गर्न सक्छ, उसले बोझ बोकेर हिँडेको छ, उसले आफूले आत्मा आलोचना गरेको छ, तर तिमीलाई यो महसुसै भएको छैन, तिमीले कति ठाउँमा गल्ती गरेका छौ, तर हामीले यस्तो यिनीहरूलाई हामी सम्झनै सक्दैनौँ। तिमीले पनि हाम्रो जीवनमा पनि हामी सबैले जिन्दगीमा यस्ता गल्तीहरू गरेका हुन्छौँ, धेरै पाप गरेका हुन्छौँ, सबैसँग माफी माग्न, सबैसँग त्यो गर्न त हामी सक्दैनौँ नि। जब एउटा मात्रै गल्ती गरेको थियो, ठुलै थियो, उसले महसुस गरेको थियो, उसले मजाले प्रायश्चित गर्न पायो, तर उसलाई गाह्रो भयो। कति ठाउँमा जाने, हामी कति ठाउँ झुट बोलिरहेका हुन्छौँ, कतिलाई सानसानो कुरा हो भनेर ठगिरहेका हुन्छौँ। त्यसैले त पैसाको 1 लाख 2 लाखको हिसाब किताब यो संसारमा हुन्छ, यो बजारमा हुन्छ, तर धर्ममा हुँदैन। जति ठुलो गरोस् या सानो गरोस्, उसले गल्ती त गर्यो, उसले अधर्म त गर्यो, कसैलाई पाप त गरेको छ नि, तर त्यो पाप सानो र ठुलो भन्ने हुँदैन। जसले गर्छ, हामी बेहोसीमा हुँदाखेरि पाप गर्छौँ, कसैबाट 2 पैसा पनि बढी ल्याउने हाम्रो मनमा लालच पलाउँछ भने हामी बेहोसीमा छौँ, 2 पैसाको पनि लालची गर्छौँ, कसैलाई झुट बोल्छौँ, कसैलाई केही ठग्छौँ, सानो हो भनेर मात्रै भयो त आखिर उसले पाप त पापै गरेको छ नि। अनि हामीले कसरी तिनी सबै सम्झनाहरू गर्न सक्छौँ, प्रत्येकसँग माफी माग्न हामी कसरी सम्भव छ? त्यसैले मित्र, हामी हर पल हर क्षणमा जाग्नुपर्छ, बिउजाउनुपर्छ। जो जागेको मानिस हुन्छ त्यसले कुनै हालतमा पनि त्यस्ता अपुण्य घटनाहरू घटाउन सक्दैन, कसैले पनि अपवित्र काम गर्न सक्दैन। जो जागेको हुन्छ, जो बेहोसीमा हुन्छ, जो निद्रामा हुन्छ, उसलाई के थाहा? जब हामी बेहोसीपनमा हुन्छौँ हामीले के गरेका छौँ भन्ने कुरा हामीलाई नै पत्तो हुँदैन। त्यसैले हर पल हर क्षण हामी सचेत र सजग हुन जरुरी छ। हाम्रो हर पलमा परीक्षा भइरहेको हुन्छ, हामी आफैलाई पत्तो हुँदैन हामीले के गरिरहेका हुन्छौँ भन्ने कुरा। त्यसैले मित्र, सकेको सहयोग गरौँ, होइन भने असहयोग कसैलाई पनि नगरौँ। पाप सानो र ठुलो भन्ने हुँदैन, कुन पाप ठुलो कुन पाप सानो, यहाँहरूलाई अवश्य पनि छर्लङ्ग भयो होला जस्तो मलाई लागेको छ। यहाँमा प्रेमिल मनहरूमा हृदयदेखि नै धन्यवाद छ। यतिन्जेलसम्म मलाई दृढताको साथ हेरिदिनु भएकोमा मैले सम्पूर्णका मुहारहरू देखिरहेकी छु। धेरै धेरै धन्यवाद छ। यहाँहरूको बाँकी पल बाँकी समय शुभ र शुभ दिन।